नमस्कार दर्शकवृन्द, बुढा सुब्बा म्युजिकको प्रस्तुति रहेको कार्यक्रम न्यू रिलिजमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता रत्न जोशी। दर्शकवृन्द, कार्यक्रम न्यू रिलिजमा यहाँहरू समक्ष नेपाली चलचित्रको बजारमा निर्माण भई प्रदर्शनको तयारीमा रहेको चलचित्रहरूको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिएको गीत, सङ्गीत र ट्रेलरको सार्वजनिक कार्यक्रमहरूलाई यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, यसै सिलसिलामा आज यहाँहरू समक्ष चैत 22 गतेलाई प्रदर्शनी मिति तय गरिएको र 2500 वर्ष अगाडिको पौराणिक प्रेम कथामा निर्माण भएको बताइएको नेपाली कथानक चलचित्र प्रेमनाथको ट्रेलर र पोस्टर सार्वजनिक कार्यक्रमको केही झलकहरूलाई प्रस्तुत गर्दैछौँ। निर्माण पक्षले सार्वजनिक गरेको पोस्टरमा चलचित्रका प्रमुख पात्रहरूलाई रोमान्टिक मुडमा प्रस्तुत गरिएको छ भने संवादविहीन ट्रेलरमा एक्सनलाई महत्त्व दिइएको छ। गणेश बेलबासेको निर्देशनमा निर्माण भएको चलचित्र प्रेमनाथमा राज थापा, कीर्ति गौतम, मियुन गिरेल, मोनालिसा विष्ट, सुरवीर पण्डित, शेखर जङ मल्ल, गजित विष्ट, नवीन श्रेष्ठ, कमल गाउँले, रमेश कुँवर, सिर्जना सुनुवार, राजकुमार सिटौला, पूजा रिजाल, गौरव भट्ट, राकेश, विनोद सिंह, इशिका पौडेल, तेजङ, धनवीर खत्री, सुरज पाण्डेको साथमा निर्देशक स्वयं गणेशको पनि प्रमुख भूमिका रहेको छ। दर्शकबिन, अब हेरौँ चलचित्र प्रेमनाथको ट्रेलर र पोस्टर सार्वजनिक कार्यक्रमको केही झलकहरू।
म हाम्रो यस चलचित्रमा डेब्यू गर्नुभएका नवकलाकार, जसलाई हामीले धेरै मेहनत गराएका पनि छौँ, मेहनत गर्नुभएको पनि छ। अब उहाँबाट केही कुरा सुन्ने हजुरहरूको पनि निश्चय पनि मनसाय होला। त्यसले गर्दाखेरि म यस फिल्ममा डेब्यू गर्नुभएका हाम्रो राज भाइलाई म दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
सर्वप्रथम त यहाँ सम्पूर्ण चलचित्र प्रेमी र पत्रकार सरहरूलाई मेरो नमस्कार। मेरो नाम राज थापा। मेरो लागि आजको दिन एकदमै स्पेसल छ, किनभने मेरो लाइफकै first film, first poster, first trailer release हुँदैछ होइन, एकदमै स्पेसल छ। अनि म मनदेखि एकदमै आभार छु गणेश बेलबासी सर, किनभने म एज एन फिल्म मेकिङ विद्यार्थी, एक्टिङ कान्तिपुर फिल्म एकाडेमीमा एक्टिङ पढ्दै थिएँ। त्यसपछि एउटा क्यारेक्टर चाहिएको रहेछ उहाँलाई, अनि त्यसपछि हाम्रो कलेजमा आउनुभयो, कान्तिपुर फिल्म कलेजमा। कलेजमा अरू पनि धेरै एक्टरहरू हुनुहुन्थ्यो र उहाँको जुन खोज्नु भएको थियो उहाँले आर्टिस्ट, त्योसँग म एकदमै त्यो क्यारेक्टरमा म म्याच भएको हुनाले उहाँले चाहिँ मलाई कास्ट गर्नुभयो र उहाँ र हामी भएर सँगै बस्यौँ। त्यसपछि मैले स्क्रिप्ट सुनेँ प्रेमनाथको। त्यसपछि एज एन एक्टर मलाई चाहिँ एकदमै क्यारेक्टरमा काम गर्नु मन पर्थ्यो। यसमा दुई तिनवटा क्यारेक्टरहरू एकदमै डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर गर्नुपर्ने थियो, मलाई एकदमै च्यालेन्जिङ पनि थियो अनि एकदम डर पनि लागिरहेको थियो। पछि फिल्म सकियो पनि, फिल्म राम्रो पनि बनेको छ। म एकदमै खुसी छु। ल धन्यवाद।
त्यसै गरी म फेरि पुनः यस चलचित्रबाट डेब्यू गर्नुभएकी नायिका कीर्ति गौतमलाई अगाडि स्टेजमा आउनु अनुरोध गर्दछु। त्यसै गरी अर्की हाम्रो नायिका हुनुहुन्छ सिर्जना भेटवाल, उहाँलाई पनि अगाडि आउनु अनुरोध गर्दछु। त्यसै गरी मिहुन जिरेल, सूर्य पण्डित सर बाहिर जानुभयो भन्नुहुन्थ्यो। यदि चलचित्रको बारेमा आफै प्रश्न चाहेँ। चलचित्र 2 वर्षभन्दा अगाडि गोपाल दाई यहीँ हुनुहुन्छ, कुमारी यहाँनिर हाम्रो डिस्कस भएको थियो यसको बारेमा। यसको नाम पहिला प्रेम रक्षक राखिएको थियो, त्यसपछि रक्षक करण अर्जुन टाइपको पुरानो भयो भन्नुभयो दाइले। अनि त्यसपछि दाइ के के गर्ने भनेर मैले फेसबुकमा हाल्दिको हाल्दी गर्थेँ दाइलाई, दाइ यो नाम के छ, यो छ, भएन भएन भएन। अनि त्यसपछि लास्टमा एउटा मैले संस्कृत वर्डहरू खोज्दै जाँदाखेरि प्रेमनाथ भन्ने एउटा वर्ड भेटेँ। अनि यो ठिक ठिकै जस्तो दाइले पनि यसो टाउको हल्ला जस्तो गर्नुभयो र त्यसपछि हामीले चाहिँ यो फिल्म 2 वर्ष अगाडिबाटै धेरै होमवर्क गरेर गरेको छ। यसको शुभ मुहुर्त हामीले भव्य शुभ मुहुर्त चाहिँ नि लुम्बिनीमा गरेका थियौँ भदौ 18 गते। तर यो फिल्मको एउटा चाहिँ नि कस्तो हुन्छ दिन हेराएर गर्नै पर्ने एउटा शुभ मुहुर्त यही 75 साल जेठ 9 गते पाण्डवेश्वर मन्दिर, जहाँ तपाईँले एउटा ठुलो त्रिशूल देखिरहनु भएको छ, यो विश्वकै ठुलो त्रिशूल हो, त्यो मन्दिरमा हामीले गरेका थियौँ। दाङ जिल्लामा पर्छ यो, तपाईँहरू त्यहाँ गएर पनि भिजिट गरिदिनु होला भन्ने अनुरोध गरेँ। कस्ता कस्ता क्यारेक्टरहरू छन्, कस्तो कस्तो सर्टहरू त्यहाँ छ, यो सर्टहरू होइन, त्यसमा अब इन्डियाको सिनहरूदेखि लिएर ट्रेनहरू, त्यसको सबैको आफ्नो आफ्नो ऊ छ होला भन्ने हजुरहरूले नै अनुमान गर्न सक्नुभएको होला। म यति नै खोल्न चाहेँ। अब म यो हाम्रो भनौँ न तीनजना डेब्यू कलाकार हुनुहुन्छ।
तपाईँको यो कतिौँ चलचित्र हो?
हेलो हेलो हजुर।
कतिौँ चलचित्र हो तपाईँको यो?
सरी।
तपाईँले योभन्दा अगाडि के कति फर्स्ट हो?
मेरो फर्स्ट डेब्यु नै हो, हजुर।
तपाईँले कतिको यसबाट म यसमा क्यारेक्टरमा यसबाट म अगाडि बढ्छु जस्तो लाग्छ कि अथवा यसलाई चाहिँ तपाईँले दर्शक श्रोताको कतिको माया पाउँछ जस्तो लाग्छ?
माया पाउँछु, अगाडि बढ्छु, बेस्ट गरेको छु हामी सबैले।
थियो। अब बाहिर फ्लोरमा गर्नु र क्लासमा गर्नुमा अलिकति डिफ्रेन्ट थियो। सुरुको दिनहरूमा दुई चार दिन एकदम डर लागिरहेको थियो, पछि चाहिँ सहिल्यै भयो। अनि गणेश सरले एकदमै राम्रो गाइड गर्नुभएको थियो। अनि एकदमै गर्मीमा लुम्बिनीमा खिच्नुपर्ने थियो, त्यति बेला गर्मीको टाइम थियो, एकदमै गर्मी थियो। त्यहीँमाथि झन् मेरो फाइट सिन गर्नु पनि टी सर्टै खोल्नुपर्ने थियो, मैले टी सर्ट खोलेर फाइट हान्नुपर्ने थियो। अनि एकदमै गाह्रो भएको थियो क्या। त्यहाँ यताउति घर पनि थिएन, अनि पानीमा डुब्नुपर्ने, निस्किनु पर्ने, फाइट हान्नुपर्ने, त्यो चाहिँ एकदमै गाह्रो भएको थियो।
मेरो नाम चाहिँ मियोन कुमार जिरेल, मियोन कुमार जिरेलको तर्फबाट नमस्कार। एक्सपिरियन्सको बारेमा भन्नुपर्दा चाहिँ यो मेरो दोस्रो चलचित्र हो। पहिला पनि हाम्रो गणेशजीसँग नै हामीले चलचित्र गरेको थियो उहिले बाजेको पालोमा। यो दोस्रो चलचित्र हो। एक्सपिरियन्स हामी लखनऊ गएँ, बुटोलमा सुटिङ गरेँ, अनि एक्सपिरियन्स चाहिँ भुल्नु नसक्ने, धेरै जुगा टिप्यो। रोल्पाको जलजला भन्ने उहाँ कीर्तिजीको खुट्टाभरि जुगा हुन्थ्यो, अनि उहाँको जुगा चाहिँ टिप्दिने म मात्रै थिएँ होइन सर, के अरे मिस, होइन। एक्सपिरियन्स त्यही हो, अरू त सुटिङमा रमाइलो भएको थियो। चलचित्र लगभग मेरो आफ्नो विचारमा चाहिँ धेरै राम्रो बनाएको छ, सायद दर्शकको मन जित्न सफल हुनेछ। धन्यवाद।
नमस्ते सबैजनालाई, म सम्झना धितपालको तर्फबाट। मेरो एक्सपिरियन्स भन्नुपर्दा चाहिँ एकदम रमाइलो भएको थियो है। अनि फेरि यो मुभीमा चाहिँ मेरो यो डेब्यू मुभी हो मेरो है। अनि त्यहाँ अब कहिले पनि एक्टिङ गराएको थिएन, त्यहाँ गएपछि एक्कासी क्यामेरा फेस गर्दा पुरै डर लागिरहेको थियो, सबैजना हेरिरहनुहुन्थ्यो।
मैले पनि सानोतिनो रोल गर्ने मौका पाएँ र यसमा फिल्मका गर्दाखेरिका विभिन्न किसिमका तिता मिठा रमाइलो अविस्मरणीय क्षणहरू धेरै रहेका छन्। र फिल्मको बारेमा अब के कस्तो छ भन्ने कुरा यहाँहरूले प्रोमो पनि हेरिसक्नु भएको छ र बाँकी कुरोहरू सायदै अब हामीले भन्नुभन्दा पनि पर्दामा र देख्नुहुने रहेछ। र यो रमाइलो प्लस एउटा अविस्मरणीय त्यतिखेरको पल सम्झिँदा अहिले पनि रमाइलो लाग्छ र यहाँहरू सबैको पक्कै पनि साथ सहयोग र यो सबैतर्फबाट हामीलाई सपोर्ट भयो भने पक्कै पनि फिल्मले पनि राम्रै हिसाबले सफलता पाउँछ भन्ने आशा छ। Thank you.
भाइ प्लिज, म अझै पनि पर्खिरहेको छु र साथसाथ दुई शब्द यस चलचित्रको बारेमा बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दाइ, यस हाम्रो ट्रेलर रिलिज कार्यक्रमका प्रमुख अतिथिज्यूलाई आफ्ना दुईटा शब्द राखेर
नमस्कार सम्पूर्ण पत्रकार मित्रहरू। अब प्रेमनाथको आज खास पोस्टर र ट्रेलर रिलिज हो, बोल्ने त खास केही पनि थिएन, तैपनि अब दुई शब्द त बोल्ने भनेपछि यो चलचित्र खास यो उहाँले चाहिँ नि अब पहिलो अलिकति चलचित्र बिग्रेको अवस्थामा चाहिँ नि यो चलचित्र चाहिँ अलि राम्रो बनाउनुपर्छ भन्ने अलिकति मेहनत चाहिँ राम्रै गरेको छ र चलचित्र अब कस्तो बन्यो भन्ने कुरा त चलचित्र रिलिज भएपछि मात्रै थाहा हुन्छ। तर चलचित्र जुन ट्रेलर हेर्दाखेरि चाहिँ राम्रो बनेको जस्तो लाग्छ, किनभनेदेखि उहाँले हरेकचोटि चाहिँ सल्लाह र सुझाव चाहिँ नि धेरैसँग लिएको छ। पक्कै पनि अहिले यो नयाँ टिम जुन कलाकार आउनुभएको छ राम्रै काम गरेको जस्तो लाग्छ र यो चलचित्र सफलता पाओस् मेरो शुभकामना छ। नमस्कार।
पनि हो। दुईटा शब्द अब उसलाई बोल्न आउँदैन, त्यही पनि म यस कार्यक्रमलाई एउटा के हुन्छ भने समापन भएको घोषणा गर्छु, त्यति मात्रै भनिदिएर भए पनि जान पर्ने भएको होइन सर? त्यही त हो कि? आउनुहोस् प्लिज। यति भन्दै म आजको कार्यक्रमबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।